देशमा को लोकप्रिय छ भन्ने अलिकति चर्चा यो निर्वाचनसम्मै रहन्छ। प्रधानमन्त्री बनाइसके मान्छेले बनाइन। हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21 मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ। त्यसका लागि हामी तयार छौँ भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लग्न मिलौँ भनेर कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्याहारले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। घैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हुन्छ? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने, सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ हो। एकपल्ट अराजकतावादी शक्तिहरू, अपराधिक तत्त्वहरू अचानक चम्किए। अचानक आँधी हुरी अचानकै आउँछ, भुइँचालो अचानकै आउँछ, बाढी भनेको पनि अचानकै जस्तो आउँछ, फेरि त्यो सधैँ रहने कुरा होइन, त्यो जान्छ। कति क्षति गर्छ भन्दा यस देशमा नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। के कारण? यो सरकार बनेको असंवैधानिक ढङ्गले बनेको छ। यो असंवैधानिक सरकार हो। यो प्रतिगमनबाट, आगजनीबाट, तोडफोडबाट, लुटपाटबाट, हिंसाबाट, अराजकताबाट बनेकै सरकार हो। संविधानले बनेको होइन, जनप्रतिनिधित्वको सरकार होइन, जनताले बनाएको सरकार होइन। प्रतिनिधि सभाको विघटन अधिकार नै नभएको व्यक्तिको सिफारिसमा, अनधिकृत सिफारिस, त्यसै कारण हामीले भन्ने गरेका छौँ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन भएको छ, त्यसकारण त्यसको पुनर्स्थापना हुनुपर्छ। हाम्रो यो स्पष्ट र दृढ माग हो, दृढ माग हो। जबसम्म प्रतिनिधि सभाको अस्तित्व मौजुद हुँदैन तबसम्म हाम्रो यो माग कायम रहन्छ र यो मागलाई वर्षौंसम्म हामीले यही माग बोकेर चलिरहन दिने अवस्था छैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ, फैसला दिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त, पुनर्स्थापना बाहेक अर्को बाटै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरिकन छिटो फैसला दियोस्। हामी निर्वाचनका प्रक्रियाहरूमा सहभागी भइरहेका छौँ र हामी भन्छौँ कसैले प्रधानमन्त्री भइहाले भन्दैमा यहाँ कसैलाई प्रधानमन्त्री बनाउने भनेर मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेका थिए। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर। यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, अचम्मैसँग प्रधानमन्त्री बाँडेको रहेछ। यस्तै त हो यो पनि, बाँडिदिनु त हो। अनि अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले-कांग्रेस बाहेक अरुले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको? मुछ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिन्छ। यो चुनावको वातावरण बन्या हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।